यता कोरियामा चाहिँ अहिले धान रोप्ने सिजन सुरु भइसक्यो साथीहरू। नेपालमा चाहिँ कसरी रोप्छन् भन्ने कुरो चाहिँ मलाई थाहा छैन। मैले चाहिँ यहाँ देखेको कोरियाको चाहिँ धान रोप्ने उसमा तयारी गर्नुपर्ने चाहिँ नेपाली कृषकहरूको लागि काम लाग्न सक्छ हैन। यसरी साथीहरू यो धान रोप्नुभन्दा महिना दिन अगाडिबाट पानी ढडाएर मलसलहरू राखेर पानी ढडाएपछि साथीहरू यसरी हेर्नु, यहाँ तल पनि लेउसेउ पलाइरहेछ। अनि यसरी तयारी गर्छन् है साथीहरू। यसरी तयारी गरिसकेपछि चाहिँ एकदम राम्रो हुन्छ, एकदम राम्रो हुँदो रहेछ धानहरू। अब देखेको कोरियामा एकदम धान फल्छ साथीहरू। अब यता चाहिँ यतापट्टि चाहिँ रोप्न सुरु गरिसके साथीहरू, यता चाहिँ रोपिसके, यता चाहिँ अब पानी ढडाएर राखेको छन्, कुन दिन रोप्ने। ल हेर्नु साथीहरू, यो भर्खर आज भोलि गरेको होइन साथीहरू, बोराको बोरा मल हालेर चाहिँ मल पनि मस्त हाल्छन् र अनि यसरी खनजोत गरेर उस गरिसकेपछि धान खेती चाहिँ राम्रो एकदम। अनि अर्को कुरो चाहिँ नेपालमा चाहिँ गोडमेल हुन्छ साथीहरू होइन। यहाँ चाहिँ अब यो अहिले त यो घाँस सास बिचबिचमा अलिअलि उम्रेको होला, पछि चाहिँ यहाँ कोरियामा गोडमेल गर्दैनन्, घाँस एउटा दुइटा फाटेफुट्टे चाहिँ हुन्छ, घाँस त्यति हुँदैन साथीहरू। अचम्मै छ है यो साथीहरू। यो चाहिँ यता चाहिँ भर्खर अब जाडो सकिएर यहाँ धान रोप्ने सिजन सुरु भएको भएर यो सम्बन्धी भिडियो गराएँ। हजुरहरूलाई पनि अब थाहा भएकोलाई त थाहा होला होइन, कतिलाई थाहा नहुन पनि सक्छ, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने फलो गर्दै गर्नु होला र कोरियाको यस्तै भिडियो हेर्दै गर्नु होला। ल अर्को कुरा हेर्नु न साथीहरू, कोरियामा कस्तो मजाले पानीको व्यवस्था गरेको हुन्छ के, नालाको के, जताततै के, जताततै। अब यो पानी कसरी खोलामा चढ्छ भन्नु, ए खोलामा भन्न आयो फेरि साथीहरू, कसरी चढ्छ भन्नुहुन्छ होला खेतमा होइन। मोटर लाएर तान्ने हो साथीहरू, मोटर लाएर तान्ने हो। हजुरहरूलाई देखाउँछु है त म। ल हेर्नु साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी नालाबाट पानी तानेर मोटर लगाएर पानी तानेर चाहिँ खेती हुन्छ है। नत्र चाहिँ यहाँ त अब पानी चढ्ने भन्ने हुँदैन, यहाँ लगाइ पनि राखेको रहेछ साथीहरू। यसो भनेपछि अब यहाँ चाहिँ पानी उस गर्ने तयारी छ। हेर्नु पानी धेरै पनि छैन साथीहरू, थोरै हो अब, तर यो पानी चाहिँ निरन्तर आइरहेको छ। यहाँ कसरी यिनीहरूले उस गरेको हुन्छ, खेतीपातीको लागि यसरी प्राथमिकता दिएको छ सरकारले। अब हाम्रो देशमा त अलि त्यस्तै त्यस्तै पनि छ, तैपनि जहाँ खेती हुन्छ, धान खेती हुन्छ साथीहरू, तपाईँहरूले यसरी गर्न सक्नुहुनेछ है त। थाहा हुनेलाई त थाहा होला, तैपनि अब यो भनेको यहाँको चाहिँ एकदम यो आधुनिक प्रविधि हो, अब सबैलाई थाहा हुँदैन नि। त्यही भएर चाहिँ धान रोप्नभन्दा पहिला चाहिँ 15-20 दिन अगाडि मल हालेर यसरी ढडाएर राख्नुहुन्छ भने चाहिँ धानले चाहिँ के भन्छ, यो जुन रोपिसकेपछि ग्रोथ गर्नुपर्ने हुन्छ त्यसले राम्रोसँग ग्रोथ गर्न सक्छ छिटो, अनि समय टाइममा हुन्छ कि। हामीले चाहिँ अब मलसल हालिँदैन, त्यत्तिकै गर्दाखेरि चाहिँ के हुन्छ भन्दा त्यो जरासरा उसहरूले माटोमा छोप्न र बढ्न टाइम लाग्छ, त्यसले गर्दा समय थोरै अगाडि पछाडि हुनसक्छ र त्यसले गर्दा धान खेतीलाई पनि असर पर्न सक्छ, धेरै थोरै पर्न सक्ने हुन्छ मौसमले, मौसम जे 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 हुन्छ होइन। ल है त साथीहरू, भिडियो कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने फलो गर्दै गर्नु होला, मन परे सेयर गरिदिनु होला। हाम्रो कृषक दाजुभाइको लागि एकदम काम लाग्न सक्छ यो आइडिया, यो सुझाव सल्लाह जे भने पनि है त।